बोल है यहाँनिर बोल त, सिन्धुचल बोल।
सिन्धुपाल्चोक। उता कम्प्युटर सबै हेरिसक्यो। मेरो मान्छेले सोचेको थियो यहाँ एयरपोर्ट बन्द छ नजाऊ भन्दै भन्दै एजेन्टको कुरा सुनेर जान्छ। मैले यहाँ एयरपोर्ट बन्द छ भने कसमै थाहा छैन। तिनीहरूले लु फकाएर पखेको।
अफिसको नाम पनि भन, फेसबुकमा हालिदिन्छु।
अब यसको त्यो दिदीको नाम त त्यो के होला भनेको थियो, त्यो नेपालीको नामै जान्दैन मैले। त्यो केटीको त्यही दिल्लीको मान्छेहरूको सबैको नाम दिल्लीमा एजेन्ट दुईवटा छ, त्यसको चाहिँ त्यो दलालीको चाहिँ थाहा भएको, अर्को चाहिँ मैले थाहा छैन।
ठाउँको नाम भन, तिम्रो ठाउँको नाम पनि भन।
मेरो ठाउँको नाम सिन्धुपाल्चोक अनि मेरो माइती चाहिँ पङ्गारको गाविस अनि बुढाको गाउँ चाहिँ दुस्कुट
यहाँको कति भयो, यहाँ के भयो, कति भयो?
फुलिङकोट। यहाँ त कुवेत
ए यहाँ कति भयो आएको एक महिना?
एक महिना भयो म यहाँ आएका। मेरो मान्छेहरूको फेसबुक छ गएको दाइहरूको सबैले मलाई म यस्तो भएको थाहा छैन। उता साउनीले फोन दिएको थियो, तिनीहरूलाई चिन्ता हुन्न भनेर मैले भनेन।
अनि अफिसमा पुऱ्याइदियो भन, अफिसमा पुऱ्याइदियो भन।
पुरा दिएको नि अब स्कुलको मान्छेले फेरि थापेर औषधि दिएर दिन बिहान खाना खाएको थियो अनि म मऱ्यो ज्यानको भगवान् सबैको भगवान्को एक घन्टा जति अनि तिनीहरूलाई छोडेर राख्यो। फेरि तिनीहरूको फोनमा बोल्यो कि मलाई त्यो नेपाली केटीलाई यस्तो औषधि दिएको थियो, अरबी केही जान्दैन नयाँ भनेर त्यसले जेलमा कुहिनु भयो, के खानुपर्छ त्यस्तोहरू भनेको थियो मलाई।
अफिस
अनि हस्पिटल लिएन, रातिको 10 बज्यो लिएन। म फेरि त्यो उठेर म नार्यो, कस्तो जबस्तीमा ल्याइदियो।
यस्तो
सबैले मलाई लात कुट्छ, एजेन्टले पनि मलाई मुख छोप्छ, कस्तो गरेको थियो।
ए कुट्छ, एजेन्टले पनि कुट्छ।
या मलाई अर्को देशमा तेरो बाउको देश होइन आमाको देश होइन भनेर कस्तो कराएको थियो, कस्तो गरेको थियो।
ल ल ल
मैले त्यस्तो गर्छ भने थाहै छैन। या काल खोज्नु लागेको छ अर्को देशमा।
ल ल, म यो उयसमा फेसबुकमा हालिदिन्छु, तिम्रो आमा बाउले हेर्छ होइन।
मेरो बाउै छैन, मरेको थियो।
आमा
ठुलो छोरी म, आमा त छ मेरो। मेरो बाउ भिरमा लडेर मरेको, दाइ छ, बाउजी पनि मसँगै दिल्लीमा एकबार एक महिना बसेर आएको यहीँ छ।
दाजु दाजु
बाउजीले पनि एजेन्टको भगाएको कुरा सुनेर म हेर्न आएन।
ल ल, र यसो भन, आना आना ताबान, आना ताबान, यसो
यहाँ अरबियालाई सबैले भनेको सक्यो।
यसो भन, यसो भन, म भन्छु आना ताबान मामा आना अफिस भनेर भन, पठाइदिन्छ ल।
कसलाई?
साउनीलाई, तिम्रो साउनीलाई मामा।
मेरो साउनीलाई?
अँ
मेरो साउनीले हिजो अस्ति नै अफिसमा पुऱ्याइदिएको मलाई। मैले म अफिसमा जान्छु भनेर। यहाँ मलाई साउनी छैन, सबै यहाँ म जे भए पनि एजेन्टको जिम्मा हो साहब।
ल ल।
त्यस्तो भएर म।